नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। निर्वाचन आयोगले दोस्रो चरणको स्थानीय तह निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। मनोनयन दर्ताको अघिल्लो दिन राजधानीको कान्तिपथ स्थित केन्द्रीय कार्यालयमा आज पत्रकार सम्मेलन गर्दै आयोगले आगामी असार 14 गते प्रदेश नम्बर 1, 5 र 7 का 35 जिल्लाका 334 स्थानीय तहमा हुने निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको जनाएको हो। प्रमुख निर्वाचन आयुक्त अयोध्या प्रसाद यादवले दोस्रो चरणको निर्वाचनमा एक महानगर सहित 7 उपमहानगर, 111 महानगर नगरपालिका र 215 गाउँपालिकामा निर्वाचन हुने जानकारी दिनुभयो। निर्वाचनमा 64,32,765 मतदाताले मतदान प्रक्रियामा भाग लिने आयोगले जनाएको छ। दोस्रो चरणको निर्वाचनबाट 15,038 जनप्रतिनिधि निर्वाचन हुनेछ। निर्वाचनको लागि 4,581 मतदान स्थलमा 8,364 मतदान केन्द्र रहने आयोगले जनाएको छ। मतदान कार्यमा सुरक्षाकर्मी बाहेक 66,900 कर्मचारी खटिने प्रमुख आयुक्त यादवले जानकारी दिनुभयो। निर्वाचनमा मनोनयन दर्ताका लागि भोलि बिहान 8 बजेदेखि अपराह्न 4 बजेसम्मको समय तोकिएको छ। पहिलो चरणको निर्वाचनमा अत्याधिक मत बदर भएपछि निर्वाचन आयोगले दोस्रो चरणको निर्वाचनमा मतदाता शिक्षा कार्यक्रम गाउँ गाउँ लागू गर्ने बताए पनि प्रभावकारी बन्न सकेको छैन। मतदाता शिक्षा कार्यक्रममा खटिएका अधिकारी नै गाउँ नगएको गुनासो सर्वसाधारणको छ। राजनीतिक दलका उम्मेद्वारहरू भोट माग्दै घर दैलो कार्यक्रममा व्यस्त भए पनि मतदानको तरिकाबारे भने कुनै जानकारी नदिएको बैतडीका सर्वसाधारणको गुनासो छ। आयोगले मतदाताको घर दैलोमा गएर मतदाता शिक्षा प्रदान गर्न 187 जना मतदाता शिक्षक स्वयंसेवक परिचालन गरेको दावी गरेको छ। उम्मेद्वार र कार्यकर्ता आफ्नो पार्टीलाई भोट माग्न आए पनि छाप लगाउने तरिका थाहा नभएको सिगास गाउँपालिका 3 का मानमती धामीले बताइन्। 4 नगरपालिका र 6 गाउँपालिका रहेको बैतडीमा 64,596 महिला, 60,227 पुरुष र एकजना तेस्रो लिङ्गी गरी 1,24,824 मतदाता छन्। मतदाता शिक्षा स्वयंसेवकहरूलाई हरेक घर पुगेर घरमुलीको हस्ताक्षर समेत गराउन निर्देशन दिएको जिल्ला निर्वाचन अधिकृत माधव फुयालले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 1 रूपसे टार स्थित एक गाई फर्ममा भीषण आगलागी भएको छ। आगलागीबाट फर्ममा रहेका 102 गाईमध्ये 52वटा गाई मरेका छन्। गाई बाछा बाछी गरेर 68वटा घाइते भएका छन्। आज बिहान 11 बजेतिर अचानक आगलागी भएको हो। नेपाली सेना र प्रहरीको सहयोगमा आगो निभाइएको फर्म सञ्चालक बाबुराम कार्कीले जानकारी दिनुभयो। आगलागीबाट 12 टन दाना, 150 गाईलाई ओछ्याउने म्याट जलेर नष्ट भएका छन्। आगलागीबाट झन्डै 4 करोड बराबरको क्षति भएको फर्म सञ्चालक कार्कीले जानकारी दिनुभयो। पर्सा स्थित विभिन्न प्रहरी इकाइले बरामद गरी आफ्नो नियन्त्रणमा राखिएको काठ जिल्ला वन कार्यालयले सङ्कलन गर्न थालेको छ। यसका लागि 2 साता अघि अभियान चलाइएको कार्यालयले जनाएको छ। अभियानको क्रममा कार्यालयले करिब 250 क्युबिक फिट काठ सङ्कलन गरेको कार्यालय प्रमुख चन्द्रदेवल कर्णले बताउनुभयो। तस्करहरूबाट बरामद गरिएका र बेवारिसी अवस्थामा फेला पर्ने काठ प्रहरी युनिटले आफ्नै प्रयोगका लागि राख्ने गर्दै आएका थिए। जिल्लाको उत्तर पश्चिम भेगमा एक टाँगा बसन्तपुर र रङ्गपुर स्थित प्रहरी कार्यालयबाट काठ ल्याइएको कर्णले बताउनुभयो। विभिन्न प्रहरी युनिटमा गरी करिब 400 क्युबिक फिट काठ रहेको अनुमान गरिएको छ। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।